दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको विशेष महाधिवेशनको आज दोस्रो दिन काठमाडौँमा विशेष महाधिवेशनको बन्द सत्रमा राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनहरू पेश हुँदैछन् र उद्घाटन सत्र नेपाली कांग्रेसको जस्तो देखियो। यसले थुप्रै प्रश्नहरू जन्माएको छ। विशेषतः नेपाली कांग्रेसभित्र अब नयाँ कांग्रेसको जन्म भएको, कांग्रेस ब्युँझिएको एक किसिमको विश्लेषण भइरहेको छ भने अर्कोतर्फ कांग्रेसभित्रको झगडालाई यसले अझै गहिरो बनाएको यो विश्लेषण पनि गरिएको छ। र बाहिरबाट हेर्दा नेपाली कांग्रेसका युवा नेताहरूले जो एउटा क्षमता प्रदर्शन गरे र कांग्रेसलाई अगाडि बढाउनको निम्ति जुन साहस देखाए त्यसको चौतर्फी प्रशंसा भएको पनि देखिन्छ। मूलत अब नेपाली कांग्रेस ब्युँझिएको हो वा थप सङ्कटमा गएको हो, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यो महाधिवेशनले अब कांग्रेसलाई कसरी रूपान्तरण गर्छ र कस्तो किसिमको सन्देश र ऊर्जा बोकेर अगाडि बढ्छ भन्ने विषय पनि आज मेरा प्रश्न रहनेछन्। र यसको निम्ति नेपाली कांग्रेसको यो विशेष महाधिवेशनमा निकै सक्रिय भएर लाग्नुभएका नेपाली कांग्रेसका महामन्त्री गगन थापाको निकै निकट भनेर चिनिनुभएका युवा नेता सचिन तिमिल्सिना हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब यो विशेष महाधिवेशनको रौनक त देखिएको छ नै, उद्घाटन सत्र पनि हामी सबैले हेऱ्यौँ होइन। स्वयं तपाईँले यो उद्घाटन सत्रलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, यसले दिएको सन्देश के हो?
ऐतिहासिक, निकै ऐतिहासिक र जुन प्रकारले काङ्ग्रेसीहरू देशभरिबाट महाधिवेशन प्रतिनिधि मात्र होइन, अरू साधारण काङ्ग्रेसीहरू, सदस्यहरू, क्रियाशील कार्यकर्तादेखि लिएर सबै र शुभेच्छुकहरू पनि, नागरिक समाज पनि जसरी हिजो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको चाहिँ उद्घाटन सत्रमा आउनुभएको थियो, यसले ऊर्जा सञ्चार गरेको छ काङ्ग्रेसभरि र देशव्यापी रूपमा काङ्ग्रेस बदलिएको एउटा तस्बिर चाहिँ देखाउन सफल भएको छ। काङ्ग्रेस कार्यकर्ताको रूपमा हिजोको दिन त भावविभोर भयो, निकै खुसी लागेको छ र कहीँ अड्किएको, कहीँ हराएको, कहीँ धुर्मिलिएको काङ्ग्रेस आज प्रष्ट रूपमा अगाडि आएको हामीले महसुस गरेका छौँ।
अब यो उपस्थितिको विषयमा के भन्नुहुन्छ?
निकै नै राम्रो उपस्थिति। अब 2662ले हिजो हस्ताक्षर गरेको चाहिँ विज्ञप्ति आएको छ, विशेष प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू, त्यो भनेको 56% चान्स हुनुहुन्छ।
त्यो प्रतिनिधिहरू
तर मलाई आज पनि के विश्वास छ भने त्यो बढेर 70% पुग्छ, किनभने तपाईँले हिजो देख्नुभयो केही विशेष महाधिवेशनसँग सहमति नजनाइरहेका नेताहरू पनि हिजो आएर सहभागी हुनुभयो। महाधिवेशन प्रतिनिधिको हकमा पनि त्यही लागू हुन्छ र मलाई विश्वास छ आजसम्म त्यो सङ्ख्या 70% पुग्छ।
शेखर कोइराला र देउवा पक्षका नेताहरू बिस्तारै सहभागी हुँदैछन्।
हुँदै हुनुहुन्छ। होइन, उहाँहरूले पनि त समय बुझ्नुभएको छ, उहाँहरूले पनि देख्नुभएको छ, जनतामा जानुभएको छ, जनताले के सोचिरहेको छन् देख्नुभएको छ।
तपाईँलाई के
महाधिवेशन प्रतिनिधि बढ्ने क्रम त मलाई कन्फर्म छ, तर मलाई के विश्वास छ भने देउवा दाई पनि स्वयं आज कुनै न कुनै समयमा सहभागी हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
देउवा, शेखर कोइराला र उहाँ पक्षका नेताहरू आउनुहुन्छ, यो तपाईँहरूलाई विश्वास छ।
उहाँ पनि आउनुहुन्छ, हामीलाई विश्वास छ।
तर यो तामझाम जो भव्यता देखियो नि उद्घाटन सत्रको, धेरै ठुलो खर्च भएको अनुमान गर्न सकिन्छ।
हजुर,
यो महिनौदेखिको तयारी रहेछ भन्ने देखिन्छ, किन झोलाहरू छन्, त्यहाँ प्रिन्टहरू गरिएको छ, जुन प्रकारको तयारी छ नि, समितिहरू बनाइएका छन्। यो खर्चको व्यवस्थापन चाहिँ कसरी भयो?
तपाईँको महाधिवेशन प्रतिनिधिसँग हजार हजार रुपियाँ लिइरहेको छ होइन। त्यसपछि गएर चाहिँ तपाईँको त्यति ठुलो खर्च किन छैन भने धेरै महाधिवेशन प्रतिनिधिहरूले आफ्नै खर्चमा आइरहनु भएको छ र पार्टीका हाम्रो बाध्य सङ्गठनहरू छन् जस्तै होटल व्यवसायी सङ्घदेखि लिएर सबैले सहयोग गर्नुभएको छ।
किन करोडौँको खर्च छ नि, हजार हजार उठाएर कहाँ पुग्छ?
हजार हजार उठाएर कम्तीमा तपाईँको चाहिँ नि मेसको खर्च निक्ल्यो, अरू खर्चमा धेरै हदसम्म चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आफैले खर्च गरेर आएको अवस्था छ। बाँकीको खर्च साथ सहयोग सबैको, अब नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, थोरै थोरै पैसा उठ्यो भने पनि धेरै भन्छ नि त, त्यही कारणले गर्दाखेरि खर्च पनि जुटिरहेको छ।
यो काङ्ग्रेसभित्र विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरू र अन्य बाहिरकाहरूले के भन्छन् भने यो सबै विदेशीले उचालेको हो, बाहिरबाट स्पोन्सर भएको छ नि पैसा त, विदेशीले खतरनाक खेल खेल्यो, यसरी उचाल्यो। यो टिप्पणी तपाईँले पनि सुन्नुभयो होला।
यो चाहिँ सबैभन्दा निकम्मा टिप्पणी हो, किन भन्दा नेपालमा यदि कसैले तर्कले जित्न सकेन भने त्यसलाई होच्याउने सबैभन्दा सजिलो तरिका भनेको यो विदेशीको दलाल बनिदिनु पर्यो। त्यो भनेपछि प्रमाण पनि देखाउनु परेन, त्यो भनेपछि जसलाई पनि भन्न मिल्यो। त्यही कारणले यो त ननसेन्स तर्क हो, यसमा धेरै जानु हुँदैन। नेपाली काङ्ग्रेसभित्र सुधारको आवाज कसैले सुनेको थिएन भने उहाँहरूले आफ्नो कान सफा गर्नुभएको थिएन, नत्र सुधारको आवाज त अहिलेदेखि हो र कति अगाडिदेखि चाहिँ नेपाली काङ्ग्रेसमा जुन हुटुटी थियो, तलबाट उकुस मुकुस थियो, माथिको निर्णय र तल कार्यकर्ताको भावनासँग कुनै सम्बन्ध नै देखिएको थिएन, पेलेर निर्णय लाद्ने मात्र काम भइरहेको थियो। अनि यतिको चाहिँ तपाईँको चाहिँ विस्फोट हुनुमा यो यसमा चाहिँ तपाईँको अस्वाभाविक देख्नेहरूले त अब मलाई लाग्छ उहाँहरूले समाजै बुझ्नुभएको थिएन या अहिलेको बहावै बुझ्नुभएको थिएन।
रातिसम्म पनि भाषण सुनेर यो चिसोमा बसिरहेका थिए।
हेर्नुहोस् त, मैले अहिलेसम्म नेपाली कांग्रेसको यति धेरै कार्यक्रममा सरिक भइयो, आफू सामेल भइयो, हेरियो जानियो, यति प्यासनको साथ, यति लगावको साथ हरेक महाधिवेशन प्रतिनिधि मात्र होइन, त्यहाँ उपस्थित हरेक श्रोता, हरेक दर्शक टसदेखि मस नभएर पुरा कार्यक्रम हेरेको मैले देखेको थिएन।
तपाईँलाई के लाग्छ, यो सबै गगन विश्वको आकर्षणले हो अथवा काङ्ग्रेसको साँच्चै चिन्ता लागेर काङ्ग्रेसलाई रूपान्तरण गरौँ भनेर आएका हुन्?
स्वाभाविक रूपमा काङ्ग्रेसको चिन्ता लगाएर आएको हो। गगन थापा र विश्वप्रकाश शर्माको उहाँहरूको आकर्षण, उहाँहरूको चाहिँ नि क्लिन छवि त छँदैछ, उहाँहरूको बेदाग छवि छ, त्यसमा ठुलो गर्व गर्छन् काङ्ग्रेसी कार्यकर्ताहरू। तर त्योभन्दा पनि माथि के हो भने जुन खालको नेतृत्वको अकर्मण्यताले गर्दाखेरि जुन खालको ह्युमिलिएसन भोग्नु परेको थियो आफ्नो ठाउँ ठाउँमा, काङ्ग्रेस सुध्रिए हुन्थ्यो, काङ्ग्रेस बदलिदिए हुन्थ्यो भन्ने चाहना त थियो नि त। त्यो सबै चाहिँ नि उकुस मुकुस कहाँ पोख्ने भन्दाखेरि विशेष महाधिवेशन त्यो प्लेटफर्म बन्यो। त्यसको लागि तपाईँ विश्वास गर्नुहुन्न, बिना तयारी विदेशबाट अर्को फ्लाइट लिएर हिँडेको साथीहरू हुनुहुन्छ हाम्रो जनसम्पर्कबाट, गाउँ गाउँबाट कार्यकर्ताहरू पनि यो अवसरलाई हेर्न आएको अवस्था छ। त्यहाँको माहौल यस्तो छ, मान्छेहरू रोएका छन्। हिजोको दिनमा हामीलाई यस्तो गर्यो, आफ्नै पार्टीको नेतृत्वले गर्दाखेरि हामी चाहिँ
हामीले देख्यौँ त्यहाँ वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ।
हो टाउको उचाल्न नसक्ने अवस्था थियो। त्यो सबैको संरक्षण र यो काङ्ग्रेस चाहिँ बदलिएर देश बदल्छ भन्ने ठुलो आकाङ्क्षा यहाँ रहेको छ। नाइन्साफी हुन्छ यसलाई चाहिँ कुनै व्यक्तिप्रतिको आकर्षणले गर्दा आएको भन्दा, किनभने महाधिवेशन प्रतिनिधिहरू सबै आफैमा नेता पनि हो नि त। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बन्न कहाँ सजिलो छ र?
त्यो सबै स्वाभाविक उपस्थिति हो, कसैलाई जबरजस्ती ट्रकमा हालेर पैसा बाँडेर खाजा खुवाउने खाना खुवाउने भनेर ल्याएको होइन।
स्वाभाविक उपस्थिति हो। त्यस्तो उपस्थिति भएको भए त्यो खालको चेतनशील तपाईँले भिड देख्ने हुन्न थियो,
रातिसम्म बस्दै बस्दैन।
रातिसम्म बस्दै बस्दैन थियो।
अब यो आजबाट बन्द सत्र सुरु हुँदैछ, के हुन्छ?
बन्द सत्रमा अब मैले अस्ति बाहिर आएको तपाईँले पनि देख्नुभयो होला, महामन्त्रीहरूले दस्तावेज पनि बनाउनु भएको छ होइन, केही नयाँ प्रस्तावहरू लिएर आउनुभएको छ। जस्तै अब त्यसमा सहमति होला नहोला, महाधिवेशनको प्रतिनिधि के अरे केन्द्रीय सदस्यको सङ्ख्यादेखि लिएर तपाईँको चाहिँ नि 40 मुनिको एउटा सहमहामन्त्री लगायतको हामी पार्टीको यो विधानलाई अझै कसरी समय सान्दर्भिक बनाउन सक्छौँ, अझै कसरी धेरै युवाहरूलाई अटाउन सक्छौँ, कसरी अझै यो पार्टी चाहिँ लोकतान्त्रिक पनि हुन्छ, क्रान्तिकारी पनि हुन्छ, यो क्रान्ति चेत भएको पार्टी हुन्छ भनेर त्यो छलफल पनि गर्छौँ। तर मलाई के लाग्छ भने महाधिवेशन प्रतिनिधि त्यतिमै मान्नेवाला छैनन्। मलाई के लाग्छ भने हिजो जुन नाराहरू मैले सुनेको छु, हिजो जस्तो खालको नारा सबै जुलुसमा, धेरैवटा जुलुस गरेर चाहिँ मिसिएको थियो होइन, हरेक जुलुसमा एउटा नारा कमन थियो, नेपाली काङ्ग्रेस के भन्छ, नयाँ नेतृत्वले भन्छ,
नेपाली काङ्ग्रेस के भन्छ,
नयाँ नेतृत्वले भन्छ।
नयाँ नेतृत्वले भन्छ। भनेपछि नेतृत्व चयन चाहिँ गरेरै छोड्ने भयो,
मलाई त्यो फ्लोरले नीति परिमार्जनमा मात्र मानेर फर्किन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
नीतिसहित नेतृत्व पनि
नीतिसहित नेतृत्व हो।
बदलेर उनीहरू फर्किने हो। नेतृत्व भने को त? नेतृत्व अब गगन थापा चयन गर्ने
होइन, कसलाई चयन गर्ने भन्दा पनि एउटा प्रतिस्पर्धा, एउटा चाहिँ हाम्रो चाहिँ प्रक्रिया छ नि त, त्यो प्रक्रिया मार्फत गएर होइन
है, त्यो त औपचारिकता हो, यो त स्वतः बाहिर देखिहाल्यो नि।
त्यो हजुर होइन,
गगन थापा सभापति, अब उहाँलाई हाँक दिने, चुनौती दिने, उहाँसँग प्रतिस्पर्धा गर्ने यो विशेष महाधिवेशनमा अर्को कोही देखिया छ र?
अब यस्तो हो हेर्नुहोस्, त्यो बाहिरबाट त्यो देख्नु स्वाभाविक हो, किनभने अहिलेको दिनमा सबैभन्दा लोकप्रिय नेपाली काङ्ग्रेसमा र नेपालमै यदि लोकप्रियताको कसीमा हेर्ने हो भने सम्भवतः गगन थापाको नाम आउँछ। अब उहाँलाई नेतृत्वमा देख्न चाहने काङ्ग्रेसी महाधिवेशन प्रतिनिधिदेखि लिएर आम काङ्ग्रेसी कार्यकर्ताको ठुलो सपना त छँदैछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने प्रक्रियामा गएपछि उहाँ जानुहुन्छ हुन्न उहाँको कुरा हो, जो फ्लोरमा गएर आफूलाई सभापतिको रूपमा या नेताको रूपमा स्थापित गर्न चाहन्छ फ्लोरले उसैलाई अनुमोदन गर्ने हो।
अब विशेष महाधिवेशनभन्दा अगाडि त चन्द्र भण्डारीले पनि म सभापति हुन्छु भन्नुभएको थियो, उहाँले पनि उम्मेदवारी दर्ता गराउन सक्नुहुन्छ,
बिल्कुल सक्नुहुन्छ, उहाँको इच्छा हो,
गगन थापाले पनि गर्नुहुन्छ।
उहाँको इच्छा हो।
नै, निर्विकल्प रूपमा गगन थापाले त उम्मेदवारी दर्ता गराउनुहुन्छ नि।
उहाँ बाहेक अरूलाई मान्ने परिस्थिति अलिक गाह्रो बन्ला अहिले, किनभने जुन जुन खालको मैले सेन्टिमेन्ट देखेको छु हिजो, उहाँलाई चाहिँ पार्टीको लिडरसिपमा देख्ने चाह अत्याधिकमा रहेको मैले देखेँ र सबैभन्दा ठुलो उहाँलाई साथ दिनुभएको छ उहाँकै हैसियतमा रहनुभएका महामन्त्री विश्वप्रकाश शर्माले। जुन खालको उहाँहरूको जोडी बनेको छ त्यसले गर्दा धेरै अनुकूल बनेको छ गगन थापालाई।
पुरै समग्र कार्य समिति चयन गर्ने भयो यो अधिवेशनले।
हो, म
सभापति चयन गर्ने, उपसभापति चयन गर्ने, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, कोषाध्यक्ष सबै चयन गर्ने भयो होइन?
कम्तीमा तपाईँको महाधिवेशन प्रतिनिधिहरू, अत्याधिक महाधिवेशन प्रतिनिधिहरूको माग चाहिँ त्यही नै छ।
यहाँबाट ब्याकट्र्याक हुने त मैले खै सम्भावना देखेको छैन।
अब हामी समग्र कार्य समिति चयनको प्रक्रियामा अगाडि बढ्यौँ र त्यो काम हामीले गऱ्यौँ भने कांग्रेस फुटेको मानिएन।
हजुर, मलाई त त्यही भएर मैले अगाडि नै भने, मलाई त के विश्वास छ भने देउवा दाई आफै समाहित भएर यो महाधिवेशन चाहिँ, विशेष महाधिवेशन चाहिँ सफल हुन्छ। त्यसले गर्दा फुटेको मानिन्न। र तपाईँको विधानमा हामी फर्किनुपर्छ। सही काम गरेपछि के हुन्छ भन्ने कुरा गौण हो क्या, सही काम त गर्नु पऱ्यो नि। यदि तपाईँको विधानले स्पष्ट रूपमा 40% महाधिवेशन प्रतिनिधिले चाहँदाखेरि विशेष महाधिवेशन आयोजना गर्न पाइन्छ, त्यो विशेष महाधिवेशनले नेतृत्व छान्न पाउँछ भनेर व्यवस्था गरेपछि त त्यो त महाधिवेशन प्रतिनिधिहरूको अधिकार रह्यो नि,
अब शेरबहादुर देउवा, शेखर कोइराला तपाईँहरूले आउने जो अपेक्षा गर्नुभएको छ, तपाईँहरूको अपेक्षा ठिकै होला, तर उहाँहरू कुन मुखले आउनुहुन्छ, के भनेर आउनुहुन्छ?
होइन?
तपाईँहरूको भेलालाई, यो अधिवेशनलाई त उहाँहरूले अवैध भनिरहनु भएको छ।
हजुर,
विशेष महाधिवेशन कल गर्ने भनेको केन्द्रीय समितिले हो, सभापतिको स्वीकृतिमा हो, केन्द्रीय समितिले पास गर्नुपर्ने विषय हो। यो उहाँहरूको लजिक हो। यो केही पनि भएको छैन। तपाईँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा दुईटा महामन्त्री सक्रिय भएर बोलाएका छन्, यो त उहाँहरूको भाषामा अवैध भेला हो, अवैध महाधिवेशन हो।
त्यो त उहाँहरूले भन्ने आधारै छैन। किन छैन भन्दाखेरि तपाईँको 17(2) पनि त्यो केन्द्र भनेको हाम्रो विश्वासमा त्यो केन्द्र भनेको जुन 17(2) चाहिँ त्यसको स्पष्ट व्याख्या त छैन, तर के हो भन्दाखेरि केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालयको प्रमुख महामन्त्री हो, होइन? सो त्यो बेला बोलाउन पाउने अधिकार 40%ले जब साइन गरेको थियो त्यो उहाँहरूको अधिकार हो। त्यसलाई अधिकार हो होइन भन्ने अधिकार चाहिँ सभापति या कुनै पनि नेतामा हुँदैन, रहँदैन। महाधिवेशन प्रतिनिधिले पनि केन्द्रीय कमिटी किन बनाएको भन्दाखेरि हामी हाम्रो प्रतिनिधित्व तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूलाई निर्वाचित गरेर केन्द्रीय सदस्य बनाएको हो। मूल पावर त अझै पनि महाधिवेशन प्रतिनिधिमै छ। भनेपछि महाधिवेशन प्रतिनिधिहरूले बोलाएको भेलालाई
यो कुराको फैसला त निर्वाचन आयोग र अदालतले गर्छ, विषय त्यहाँसम्म जाने। कांग्रेसको द्वन्द्व, आन्तरिक झगडा अब यो कानुनी विषय भयो कि निर्वाचन आयोगमा जाने भयो, अदालतमा जाने भयो, होइन?
हजुर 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 हजुर।
कांग्रेस त फुट्यो, अब मुद्दा मामिलामा अल्झियो कांग्रेस। अब
अब यस्तो छ, तपाईँको जब विधान पालना गर्नै सक्दैन भने यो लोकतान्त्रिक पार्टी रहन्छ? सही काम गर्ने कि डराएर काम गर्ने? सही काम के हो? सही काम विधानको अक्षरांश पालना हो। त्यो पालना गर्न हिजो चुकेको भएर त यत्रो दुर्घटना आएको हो नि।
यो कुरोको पहिलो फैसला अब निर्वाचन आयोगले गर्ने भयो र निर्वाचन आयोगले गर्दाखेरि उसले महाधिवेशन हेर्दैन, केन्द्रीय समितिको बहुमत हेर्छ, उसले केन्द्रीय सदस्यहरूलाई चिन्छ। अब महाधिवेशनमा को जिल्ला अध्यक्ष हो, को चाहिँ रुकुमबाट आयो, को कैलालीबाट आयो, त्यो रेकर्ड उसले राखेर बस्दैन, उसले त केन्द्रीय समितिको फैसला हेर्ने हो नि।
मैले सुनेअनुसार हाम्रो विधान पढ्न थालिसकेको छ, निर्वाचन आयोग पनि तयारी गरेर बसेको छ। हाम्रो केन्द्रीय समिति पनि जब तपाईँले विधान अन्तर्गतै तपाईँले चाहिँ नेतृत्व परिवर्तन गर्नुभएको छ भने त केन्द्रीय समिति पनि बन्छ, होइन? भनेपछि निर्वाचन आयोगले पनि त्यति हल्का रूपमा लिँदैन। विशेष महाधिवेशनले यत्रो तरङ्ग जुन देशलाई ल्याएको छ यसलाई हल्कासँग लिएर एक खालको निर्णय गर्ने अधिकार निर्वाचन आयोगसँग पनि रहन्छ जस्तो मलाई लाग्दैन। किनभने यो माहौल जुन तपाईँले देख्नुभएको छ र केही गलत गरेको छैन। म सुन्छु केही साथीहरूमा अलिकति चाहिँ आत्मविश्वास कम भएको, यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ, त्यो छोडिदिउँ, पहिले सही काम गरौँ न। सही काम गरेपछि त्यसबाट के निक्लिन्छ बादको कुरा हो। सही काम विधानलाई चाहिँ नि फलो गर्ने काम हामी गरौँ न, त्यसपछि अरू कुरा सोचौँला।
ल ठिक छ, अब तपाईँले भनेअनुसार निर्वाचन आयोगले मान्यता दियो, चार तारे झन्डा तपाईँहरूले पाउनुभयो, रुख चुनाव चिन्ह तपाईँहरूले पाउनुभयो, समग्र यो नेपाली कांग्रेसको नेतृत्व गगन थापा हुनुभयो, अहिले महाधिवेशन पक्षधरहरू सबै भए।
हजुर हजुर
एउटा ठुलो पक्ष त छुट्यो नि, शेरबहादुर देउवा, शेखर कोइराला लगायत त्यो पूर्व पदाधिकारीहरू नाम सम्झिनुहोस् त।
हजुर
अहिले नेपाली कांग्रेसमा उहाँहरूको योगदान, उहाँहरूको छवि, उहाँहरूको काम, होइन?
हजुर।
अनि सर्लक्कै तिनीहरूलाई बढारेर एकलौटी रूपमा कांग्रेस कब्जा गरेर यसरी हिँड्नु भनेको नेपाली कांग्रेसको युनिटी, नेपाली कांग्रेसको एउटा मर्म भावना, त्यसलाई एकता भन्छन्।
त्यसलाई त्यसरी पनि लिनु हुँदैन। जस्तै पार्टी फोडेको हो त, हिजो चाहिँ हाम्रो नेपाली कांग्रेस पार्टी फुटेको छ विगतमा, तर पार्टी फोड्न खोजेको हो र योपालि। खालि के भनेको भने विधानले जे अधिकार दिएको छ महाधिवेशन प्रतिनिधिलाई त्यो त प्रयोग गर्न देऊ भनेको हो नि त। अनि देउवा दाई या शेखर दाईले पनि सोच्नु भएन कि यो हिजोको भेलामा प्रयोग भएको झन्डा उहाँहरूको होइन, हिजोको भेलामा आएका कार्यकर्ताहरू उहाँहरूका होइन, हिजो भेलामा आएका महाधिवेशन प्रतिनिधि उहाँहरूकै, देउवा दाईकै नेतृत्वमा बनेका केन्द्रीय सदस्यहरू आएका होइनन्, हिजो उहाँकै प्यानलबाट लडेर आएका होइनन्। भनेपछि उहाँले पनि डिसोन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यी मेरै कार्यकर्ता हुन्। जस्तै हिजो किसुनजीले होइन भेलामै गएर सम्बोधन गर्नुभएको थियो, हिजो आउनु पर्थ्यो शेरबहादुर दाई, उहाँ आउनु भएन, सम्भवतः उहाँको वरिपरि रोक्ने मान्छे थिए होला होइन।
तर उहाँहरूले डिसोन गर्नुपर्ने कारण छैन। र बाँकी भएको साथीहरू पनि आज तपाईँ हेर्नुहोला, लगभग 70% महाधिवेशन प्रतिनिधि समावेश भइसकेपछि बाँकीलाई पनि फकाएर लिएर आउँछौँ। अब तपाईँले महाधिवेशन सरी केन्द्रीय सदस्य त तपाईँ देख्नै भयो हिजो, जो चाहिँ हिजोको दिन त्यस्तो पनि नभनौँ, उहाँहरूको चाहिँ सम्मान छ, उहाँहरूलाई हिजोको दिनमा उहाँहरूले पुर्याएको योगदानको कदर छ, उहाँहरूलाई पनि ल्याउने हो सकेसम्म।
त्यो 8-10 जना टाउकेहरू नआएर फरक पर्दैन,
तर पार्टी कसैको सनकले, कसैको चाहले, इच्छाले होइन, विधानले चल्नुपर्छ। र विधानले चल्ने कुरामा जुन हामीले सुधारको कामहरू गरिरहेका छौँ, काँडामै हिँडेर भए पनि बिचरा हाम्रो महामन्त्री द्वयले र अरू नेताहरूले, सुधार पक्षधर नेताहरूले भयङ्कर ठुलो जोखिम लिनुभयो।
जोखिम त भयङ्कर लिएको हो। अब त्यहाँ अहिले 56% भन्नुभयो, 62 त हामीले हिजै सुनेका थियौँ, अब त्यो चेक भएर गइरह होला। उनीहरूको कल्पनै थिएन, 25-30मै सीमित हुन्छ।
थिएन।
अब त्यति मान्छेहरू जम्मा गर्न नसकेको भए कम्तीमा 54% जसले हस्ताक्षर गरेको छ भनिएको थियो, ती मान्छेहरूको पनि उपस्थिति नभएको भए त लाज हुन्थ्यो नि।
बिल्कुल। तर हामीलाई त्यो आत्मविश्वास चाहिँ थियो, किनभने भदौ 22 को नेपाल र भदौ 25 को नेपाल एउटै छैन र जसले यो बुझ्दैन उहाँहरू राजनीतिबाट चाँडै आफै नै टाढा हुनुहुन्छ। र त्यो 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 खालको र भदौ 22 भन्दा अगाडि पनि थुप्रै निराशाहरू थिए क्या काङ्ग्रेसीभित्र, गाउँ गाउँमा हामी जब जान्थ्यौँ त्यो डर थियो एक खालको, हामी असान्दर्भिक भयौँ भन्ने थियो, नेतृत्वले हाम्रो कुरा नसुनेको भन्ने थियो। हामीसँग त्यो आत्मविश्वास चाहिँ थियो, किनभने त्यो सबैतिर अब महामन्त्री पनि नेपाल घुमिरहनु भएको थियो होइन, उहाँहरूको यात्रा भइरहेको थियो, त्यो बेला उहाँले सबै इन्फर्मेसन लिएर आउनुभएको थियो र नभनेको पनि होइन नि त, माथि नेतालाई भन्दा भन्दै उहाँले अटेर गरेको हो नि त। र हामीसँग चाहिँ त्यो तागत त्यहाँबाट आएको थियो, त्यो आत्मविश्वास चाहिँ हाम्रो जनतासँग, हाम्रो चाहिँ तल्लो स्तरको हाम्रो पार्टी सदस्यसँग चाहिँ जो हामी भनौँ न रुट काङ्ग्रेस, उहाँहरूसँगको निरन्तर संवादले हामीलाई त्यो आत्मविश्वास दिएको थियो। 30%मा अड्किने आकलन त उहाँहरूको त्यो
अस्ति गगन थापाले बैठकबाट बाहिरिने क्रममा एउटा वाक्य भन्नुभएको थियो, हामीलाई महामन्त्री नै स्वीकार गरिएन, दुईटै महामन्त्रीहरू निर्वाचित हुन्, महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई 14औं महाधिवेशनमा जिताएको हो होइन, तर केन्द्रका नेताहरूले हामीलाई स्वीकार गरेनन्। यो कुरो कता कता सत्य देखिन थाल्यो,
बिल्कुल। र मलाई ठुलो सम्मान छ दुईटा महामन्त्रीको धैर्यताप्रति। हरेक बैठकमा अपमानित, हरेक बैठकमा चाहिँ कर्नरिङ, हरेक बैठकमा उहाँहरूले राखेको धारणाको विरुद्ध फैसला, त्यति गर्दा गर्दै पनि त्यो सबै सहेर, त्यो विष सहेर, त्यो धैर्यता राखेर उहाँहरूले पार्टीलाई एक ठाउँमा राखेर धेरै मेहनत गरेर कम्तीमा हिजोको पोजिसनसम्म लिएर आउन सक्नुभयो होइन।
देखाइदिनु भयो,
अब त्यसलाई त्यसरी पनि नभनौँ होइन, तर
पक्का तिमीहरूलाई देखाइदिन्छौ भने जस्तो होइन
त्यो ह्युमिलेसन चाहिँ उहाँहरूको एकदमै। अब अझै सुरुवाती चरणमा त उहाँहरूलाई नेविसङ्घ महामन्त्री जसरी ट्रिट हुन्थ्यो, विशेष गरी सभापतिबाट।
होइन, भाषणै गर्थे नि, नेविसङ्घ महामन्त्री जस्ता देखिए, काङ्ग्रेसको महामन्त्री सुहाएनन्।
हो हो हो। अब हिजो उहाँहरूले सम्भवतः चाल पाउनुभयो होला काङ्ग्रेसको महामन्त्रीमा त्यो किन त्यो व्यग्रता, त्यो हुटुटी, त्यो चाहिँ त्यो इम्पेसेन्स भन्छ नि, त्यो किन देखिएको थियो भन्ने कुरा त उहाँहरूले हिजो बुझ्नुभयो भने।
तर एउटा चुनौती के आयो भने दुईटै महामन्त्रीले हामी पार्टी फुटाउँदैनौँ भनेका थिए। बरु म विष पिउँछु भन्ने भाषा गगन थापाको थियो भने फुट्ने अवस्था आयो, हलबाट बाहिरिने पहिलो व्यक्ति म हुन्छु भनेर विश्वप्रकाशले भन्नुभएको थियो। अब यो महाधिवेशनले यदि नेतृत्व चयन गरेर अगाडि बढ्ने हो भने एउटा ठुलो पक्ष छुट्छ र त्यसलाई फुट्नै मानिने भयो। हामीले अदालती प्रक्रिया कुराकानी गऱ्यौँ, निर्वाचन आयोगको त्यहाँसम्म बहस भइसक्यो, अब निर्वाचन आयोगले समेत विधान पल्टाउन थालिसक्यो भनेपछि फुट त भयो नि। अनि त्यसको जिम्मेवारी दुईटा महामन्त्रीले लिने कि नलिने?
नलिने, त्यसको जिम्मेवारी पूर्ण रूपमा विधान पनि नमान्ने संस्थापन पक्षले लिनुपर्छ। यो उहाँहरूको काम। किन भन्दाखेरि सुरुवाती चरणमै एक त तपाईँको विशेषको माग आउने बित्तिकै उहाँहरू नेगेटिभ हुनुभयो, मानौ कि त्यो विशेष अधिवेशन माग गर्ने चाहिँ काङ्ग्रेसको कार्यकर्तै थिएनन् भनेर उहाँहरू त्यसरी लाग्नुभयो। अर्को नियमित अधिवेशनलाई उहाँहरूले जानाजान भाड्नुभयो होइन। र एउटा साधारण कुरा क्या, यो नेतृत्व लिएर नेपाली काङ्ग्रेस चुनावमा जाने अवस्थामा छ, त्यो छैन भन्ने उहाँहरूलाई थाहा छ। एमालेसँगको गठबन्धन गर्न खोजिरहनु भएको छ। जुन हदसम्म पनि गएर आफू सत्तामा टिकिरहने नेतृत्वले यसको जिम्मा लिने हो कि हामी होइन, विधानअनुसार पार्टीलाई चलाउन भन्ने दुईवटा महामन्त्रीले जिम्मेवारी लिने हो। त्यही भएर अन्तिममा चाहिँ के कुरामा म फेरि आउँछु भन्दाखेरि सही काम गर्दै जाने हो। हेर्नुहोस्, केही साथीहरूलाई बुझाउनुपर्छ, नबुझ्ने साथीहरूलाई समयले छोडेर जान्छ। राजनीति यस्तै त हो नि।
अब यो नीति पनि बदल्ने भनेको छ, कस्तो नीतिमा काङ्ग्रेस जान्छ त? अब
हाम्रो दुई तिनवटा कुरामा एकदमै समस्या थियो। एउटा चाहिँ हाम्रो निर्णय प्रक्रिया एकदमै केन्द्रीकृत, सभापतिले चाह्यो भने जे पनि गर्नु पाउने, त्यो एउटा थियो। अर्को हाम्रो अपारदर्शी व्यवस्थाहरू थिए, जस्तै संसदीय बोर्डबाट टिकट बाँड्ने भन्ने कुरामा ठुलो समस्या भयो हाम्रो। त्यसले जनतामा वितृष्णा पनि ल्यायो।
कस्ता कस्ता व्यक्तिले टिकट पाए, 3-4 जनाको भेला बस्यो, 7-8 जना बस्यो, रातभर कफी खाँदै गरेको निर्णय। हाम्रो प्राइमेरी इलेक्सनमा हामी जानुपर्छ। पाँच थरको सङ्घीय चुनावको टिकट कसले पाउने भन्ने कुरा सानेपाले डिसाइड गर्ने होइन, पाँच थरको कम्तीमा पनि क्षेत्रीय प्रतिनिधिले डिसाइड गर्नुपर्छ। सके त तपाईँको क्रियाशीलले नै डिसाइड गर्नुपर्छ, होइन? त्यो मात्र नभएर अब भातृ संस्था चलाउने हाम्रो पद्धति त्यसलाई चुस्त बनाउनुपर्छ। हाम्रो निर्णय प्रक्रिया कसरी, हामी निर्णयहरू कसरी गरिरहेको छौँ यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, युवाहरूको ठुलो जुन चाहिँ प्रतिनिधित्वको माग छ। हिजो चाहिँ युवाहरू इङ्गेजमेन्टमै खुसी हुन्थे, अब युवाहरू इङ्गेजमेन्टमा होइन, रिप्रेजेन्टेसन चाहिएको छ युवालाई। सो युवाहरूलाई कसरी समाहित गर्न सकिन्छ? हिजोको दिनमा महिला नपुग्दै गर्दा, महिला नआउँदै गर्दा या जनजातिहरू नआउँदै गर्दा, दलित नआउँदै गर्दा हामीले के गर्यौँ? बाध्यकारी व्यवस्था गऱ्यौँ नि हाम्रो विधानमा। यदि युवालाई आउने पनि ठाउँ भएन भने विधानमा बाध्यकारी व्यवस्था गर्नु पर्यो।
अहिले आइसक्यो नि सहमहामन्त्रीहरू 40 मुनिको हुने।
आइसक्यो एउटा सहमहामन्त्री 40 मुनिको गजब
अहिले पनि यो विशेष महाधिवेशनमा त सक्रियता युवाहरूकै बढी छ।
छ होइन? कुनै पनि राजनीतिक आन्दोलनमा सक्रियता युवाहरूकै हुन्छ।
राजनीतिक प्रतिवेदन लेख्न त भर्खरको 40 मुनिका केटाहरू खटिएका देखियो हामीले पायौँ, होइन?
हो हो हो
तर एउटा के भने जस्तो गगन र विश्वप्रकाशको सहयात्राले काङ्ग्रेसलाई यहाँसम्म पुर्यायो, तर यो बन्द सत्रमा विश्वको जे प्रस्ताव पेश हुँदैछ त्यसले गगनलाई नै छेकवार लगाउने खतरा देखियो।
हो 1 2 3 4।
1 2 3 4 राइट। चौथो जो 4को कुरा छ त्यसले गगनलाई रोक्दैन।
त्यो कुनै पनि नियम लागू हुनुभन्दा अगाडि नियम लागू भइसकेपछि काउन्ट हुन्छ नि त। तपाईँको हिजोको दिन गर्ने हो भने त गगन थापाको त लागू सकिसक्यो नि, होइन? तर त्यो नियम यदि लागू गर्ने हो भने त्यसमा पनि अझै छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई,
त्यसो हो भने त कोही पनि रोकिएन, देउवा पनि रोकिएन, देउवाको पनि एक बाटो सुरु हुने भयो।
होइन? बिल्कुल कुनै नयाँ नियम लागू गर्दै गर्दा होइन अबदेखि भनेर सुरु हुन्छ। अब त्यसरी जाँदाखेरि त तपाईँको चारचोटि त गगन थापा बनिसक्नु भएको छ, होइन?
न त्यो भनेको त सबैलाई लागु हुने भयो नि त।
हो, होइन, ठिक छ।
शेरबहादुर देउवा पनि रोकिने भएनन् नि,
मैले भनेको त शेरबहादुर देउवालाई विधानले यदि दोस्रोचोटिदेखि तेस्रोचोटि लड्न दिएको भए उहाँलाई त रोक्न पाउनु त हाम्रो अधिकारै थिएन नि।
होइन?
विधानले
यदि हामी नयाँ नीतिमा जाने हो भने त देउवा फेरि पनि आउँदो नियमित महाधिवेशनमा त लड्न पाउने भयो नि। विशेष त सदाका लागि होइन, 6 महिनापछि तपाईँहरूले फेरि नियमित गर्नुपर्छ। त्यो नियमितमा देउवा त लड्न पाउने भए।
नियमित गर्नुपर्छ, एक वर्षपछि गर्नुपर्छ, लड्न पाउने त छैन, किनभने दुईचोटिभन्दा तिनचोटि सभापति त हामीले त्यो छुँदै छुँदैनौँ।
सभापतिको हकमा 2 पटक भयो, 3 पटक मन्त्री भयो, सांसद चाहिँ 4 पटक भयो।
दुई पटक कुनै पनि तहको सभापतिमा दुई पटक हो, तिनचोटि मन्त्री, चारचोटि सभापति के अरे सांसद हो। त्यो लागू गर्दै गर्दाखेरि मलाई लाग्छ त्यसमा अझै छलफल गर्न सकिन्छ।
गगनलाई टार्गेट गरेको हो या के हो?
होइन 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 होइन, यदि गगनलाई टार्गेट गर्ने विश्वप्रकाशको मनसाय थियो भने त यतिका दिनसम्म सँगै मेरो भाइ हो, तर मेरो नेता हो, अब यो देशको प्रधानमन्त्री हो, यो देशको सभापति हो भनेर हिँड्दै हिँड्नुहुन्थ्यो नि उहाँ।
किनभने तर नेविसङ्घको अध्यक्ष गगन थापा किन भएनन् भन्ने कुराको पनि समीक्षा अहिले भइरहेको छ। त्यसमा भूमिका के थियो विश्वको?
छ त्यो बेलाको परिस्थिति फरक थियो।
खैर त्यो कुरा छोडौँ, तर अब निर्वाचनमा काङ्ग्रेस कसरी जान्छ त? अब गगन विश्व नै देशभर घुम्ने हो।
गगन विश्व नै देशभरि घुम्ने हो। नेपाली कांग्रेस कोहीसँग नमिलिकन एक्लो रुख चिन्ह लिएर चुनावमा जान्छ, गठबन्धन गर्दैन चुनाव अगाडि, र मुद्दाहरू लिएर जान्छ। हामी 10 वर्ष 15 वर्ष पछिको यो मुलुकलाई कस्तो देख्छौँ, हाम्रो आइडिया अफ नेपाल के हो, हाम्रो विचार के हो, हामीले यो मुलुकलाई लान खोजेको, कसैलाई गाली गरेन,
अब गगन विश्व देशभर घुम्छन्, बालेन र रवि पनि देशभर घुम्छन्।
ठिक हो।
बालेन रवि भर्सेस गगन विश्व भयो कि?
सम्भवतः त्यो हुनु राम्रो पनि हो, त्यो हुनु राम्रो। तर के हो भन्दाखेरि हामी गालीको राजनीति गर्दैनौँ। गालीको राजनीतिले आफैलाई पर्छ। उहाँहरू पनि सपना लिएर जानुहोस्, हामी पनि सपना लिएर जान्छौँ। कसको सपना जनतालाई मनपर्छ, कसको अवधारणा जनतालाई मनपर्छ, कसको बाचाहरू जनतालाई मनपर्छ, जनताले उनीहरूलाई भोट हाल्ने हो।
हिजोको महाधिवेशन उद्घाटन सत्रबाट जुन विश्व र गगनको क्रेज देखियो, जो एउटा आकर्षण पैदा गर्यो, त्यसले चाहिँ बालेन रविहरू कुलमानहरूको जो एउटा पपुलारिटी थियो नि त्यसलाई डाउनसाइज गरेको देख्नुहुन्छ?
त्यसलाई यसरी हेरौँ, जस्तै गगन थापाप्रति नेपाली समाजले ठुलो लगानी गरेको छ। लामो समयदेखि चाहिँ यो हो बदल्ने मान्छे भनेर धेरै लामो समयदेखि पार्टीभित्रको या बाहिरको तपाईँले देख्नु होला, एमालेकै चाहिँ नेताहरूले पनि उहाँलाई बधाई दिइरहनु भएको थियो। उहाँको पपुलारिटीमा ह्रास केही समयमा आएको जस्तो देखिन्थ्यो, तर उहाँप्रतिको आशा मान्छेलाई अझै पनि थियो, किन ठुलो लगानी गरेको छ क्या गगन थापामाथि समाजले, र हिजोको त्यही विश्वासको चाहिँ एउटा प्रतिबिम्ब हो। उहाँहरूले पनि त्यसरी लिनु पर्दैन, रवि बालेनजीहरूले पनि, गगन थापा त आफैमा पनि
उहाँहरू त प्रमुख शत्रुको व्यवहार गर्नुहुन्छ प्रमुख दलहरूलाई भदौ 23-24 गते पछि र त्योभन्दा अगाडि पनि जसरी उहाँहरू प्रस्तुत भइरहनु भएको थियो त्यो हेर्दा त प्रमुख शत्रु भनेको काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा।
उहाँहरूको टार्गेट नै त्यही हो। स्वयं बालेन चुनाव लड्न कहाँ जाने तयारीमा छन्, उहाँ केपी ओलीको निर्वाचन क्षेत्रमा होइन, सिधै त्यो पर्सनल इगो के।
त्यसरी गर्दा हो त्यो खालको राजनीतिलाई त्यति स्तरीय राजनीति मानिँदैन संसारभरि। स्तरीय राजनीतिमा एउटा व्यक्तिलाई, एउटा पार्टीलाई टार्गेट होइन, आफ्नो एजेन्डा स्थापित गर्न खोज्ने हो नि। अब सबै पुरानोलाई खत्तम भन्यो भने त तपाईँले चाहिँ नि यो देशको लगभग 80-90 लाख भोटरलाई होइन तपाईँले चाहिँ डिस्क्रेडिट गर्नु भइरहेको छ, त्यो गर्नु हुँदैन। जस्तै बालेनको फलोवर पनि नेपाली हुन्, मेरो फन्डामेन्टल डिफ्रेन्स न हो, तर मलाई घृणा छैन। रविको फलोवर पनि नेपाली हुन्, फन्डामेन्टल हाम्रो डिफ्रेन्स छ, समाजको बुझाइमा फरक छ, तर उहाँहरू पनि त नेपाली हो। यो खालको सोच नभएको मान्छे राजनेता बन्न सक्दैन। त्यही भएर यसलाई देखाइदिन्छु, त्यसलाई देखाइदिन्छु, यो तल्लो स्तरको राजनीति भयो। यहाँबाट अब देश माथि उठ्नुपर्छ र उहाँहरूले पनि के मान्नुपर्छ भने सुध्रिएको काङ्ग्रेस आयो भने उहाँहरूलाई पनि राम्रो, उहाँहरूलाई पनि बदल्न चाहिँ बाध्यता हुन्छ होइन। र अबको देशले चाहेको भनेको सुशासन भर्सेस सुशासनको राजनीति हो। कसले बढी सुशासन दिन्छ?
भोलिको दिनमा काङ्ग्रेसको नवीन काङ्ग्रेस भनौँ न, अब यसरी गएको यो काङ्ग्रेसको रासपासँग सहकार्य हुनसक्छ?
त्यो भविष्यवाणी त नगरौँ होइन, तर हाम्रो समाजलाई हेर्ने दृष्टिकोणमा फरक छ।
किनभने अलिकति त्यहाँ तिक्तता देखिएको भनेको गगन र रविको बिचमा हो, स्वर्णिमसँग होइन, मनिष झासँग होइन, होइन?
उहाँहरूको पपुलिस्ट एजेन्डा छ। हजुर,
त्यहाँ अधिकांश काङ्ग्रेस छन्। यतिसम्म भन्न थालिएको थियो कि यदि गगनले काङ्ग्रेस फुटायो भने रासपासँग सहकार्य गर्छ।
त्यो त गलत हो, त्यो गर्नुपर्ने अवस्थै छैन। काङ्ग्रेस पुनर्जागृत काङ्ग्रेस नेपालको कुनै पनि दल या सबै दल मिल्दा भन्दा पनि पुनर्जागृत काङ्ग्रेस बलियो हुन्छ। काङ्ग्रेसको त्यति ताकत छ। काङ्ग्रेस राष्ट्रिय पार्टी मात्र होइन, यो त राष्ट्रिय शक्ति हो नि। हरेक वडामा सङ्गठन छ, लेगेसी छ, कल्चरसँग जोडिएको छ होइन। कसैको देहान्त हुन्छ, झन्डा उडाइन्छ। यो आज मात्र 77 वर्षसम्म कुनै एउटा संस्था टिक्छ भने त्यो साधारण कुरा होइन। एउटा संस्था सोच्नुहोस् त,
ठिक छ, एउटा राष्ट्रिय शक्तिको रूपमा काङ्ग्रेस ठिक छ। अब तपाईँले एक्लै लड्ने भन्नुभयो, तपाईँलाई थाहा छ प्रचण्ड र ओलीको चाहिँ हिमचिम बढिसक्यो नि,
अझै बढोस्
उनीहरू कुराकानी सुरु भइसक्यो।
उहाँहरूको हो,
अस्ति नेकपा हुँदा माओवादी र एमाले एक हुँदा काङ्ग्रेस प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 23 सिटमा खुम्चेको थियो।
तर भोट त्यो बेला 32 लाख आएको थियो, योपालि 27 लाख आएको छ। हेर्नुहोस् होइन, चुनाव जित्ने हार्ने पनि महत्त्वपूर्ण हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण केही छैन।
नै संसदमा तपाईँको साइज कम भयो भने त सकिहाल्यो नि।
फेरि हामी जनतामा जाउँला नि, हामीले हरेक जाउँला।
त्यो 5 वर्षपछि त्यो बेलासम्म देशमा के के परिवर्तन भइसक्छ।
5 वर्ष भनेको कुन ठुलो कुरा हो देशको लागि के होइन। हामी पनि त परिवर्तित हौला नि, हामी पनि जनताले बुझ्ने भाषा बुझौँला, बनाउँला, हामी गाउँसम्म जाउँला, जनतामा जाउँला। मैले भनेको मुख्य कुरा के हो भने काङ्ग्रेसलाई भोट हाल्ने किन हो? यो पार्टीको निश्चित आफ्नै केही मूल्य मान्यता छ, यो पार्टीको आफ्नै केही सिद्धान्त छ, त्यो सिद्धान्तलाई यसले अपहोल्ड गर्छ, त्यही भएर यसलाई भोट हाल्ने भने हो नि। अब एमालेसँग मिल्दैछ
तपाईँले एक्लै चुनाव लड्नुको निम्ति निर्वाचन प्रणालीमा थोरै तपाईँले संशोधन गर्नुपर्छ।
त्यो त गरौँ भनेर अस्ति एमालेसँगको गठबन्धन नै त्यही कारणको लागि थियो नि त, तर हाम्रो नेताहरूले त्यसलाई ध्यानै दिनु भएन। भागभन्डाको राजनीतिमा उहाँहरू चाहिँ हराउनु भयो।
अब संशोधन फेरि दुई पार्टीले चाहेर मात्रै हुँदैन, दुई तिहाई नै नपुग्ने।
अरूलाई पनि त छलफल पनि त गर्न सकिन्थ्यो नि त, राप्रपालाई ल्याउन सकिन्थ्यो, यतापट्टि रासोपालाई पनि कन्भिन्स गर्न सकिन्थ्यो। त्यो विषयमा त एफर्टै पुगेन नि त। हामीले भनेकै यो हो, मूल मुद्दा छोडेर जहिले यो भागभन्डामा शक्ति आर्जनको लागि लागेरै त हो नि आज काङ्ग्रेस यो अवस्थामा आएको। केही छैन, 5 वर्ष हामी संसद बाहिर रह्यौँ भने पनि के फरक पर्छ त? नभएको र हामी पनि मिहिनेत गरौँला। हाम्रो त देशभरि सङ्गठन छ, सङ्गठन बनाउनु नै पर्दैन, सङ्गठनलाई पुनर्जागृत गर्ने नै हो हामीले। हरेक वडामा सङ्गठन छ हाम्रो।
अब त्यसअघि यो राष्ट्रिय सभाको निर्वाचन छ।
हजुर,
राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस र एमालेको गठबन्धनको समझदारी भइसकेको छ, भागभन्डा भइसकेको छ। त्यो चाहिँ के हुन्छ अब?
जबरजस्ती लादिएको हो त्यो। त्यसमा गगन थापा लगायत हाम्रो टिमको हिजो विशेष महाधिवेशन पक्षधरहरूको त्यसमा बिल्कुलै समर्थन थिएन, गर्नु नहुने काम गरे।
त्यो भाँडिन्छ, अब भत्किन्छ
म त एमालेलाई के भन्छु भने एमाले नेता कार्यकर्ताहरूलाई हामीसँग तपाईँहरू मिल्न आउँदैन आउनुहोस्, काङ्ग्रेससँगको गठबन्धनले गर्दा प्रचण्ड अझै पनि हामीलाई गाली गर्नुहुन्छ।
नै। अब त्यो त शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेससँग भएको सहमति हो, होइन?
हो
त्यो भयो। अब यो महाधिवेशनले गगन थापालाई सभापति बनाएर गयो, नयाँ कार्य समिति आयो भने त हस्ताक्षर निर्णय चल्न त त्यसपछि गगन थापाको हो।
हाम्रो त्यो हामी
अनि त्यो बेलामा राष्ट्रिय सभाको यो सही सहमति कहाँ पुग्छ कि?
अब प्रक्रियागत रूपमा कहाँ पुगेको छ त्यो प्रक्रिया मलाई ठ्याक्कै थाहा भएन, तर यदि हाम्रो हातमा रहने हो भने नेपाली कांग्रेस हरेक तहको चुनाव एक्लै लड्ने प्रयत्न गर्छ।
यसअघि भएका सहमतिहरू बाँडिन्छन् सबै। यो देउवाले गर्नुभएको यसो मान इज्जत राखिदिउँ भन्ने पनि हुँदैन।
त्यही सहमति मान्दै हिँडिदिएको भए त आज विशेष महाधिवेशनै आयोजना गर्नु पर्दैन थियो। उहाँले एकलौटी सहमति गर्दै मनपरी गरेपछि नै आजको अवस्था आएको।
अब के छ भने सभापति मात्रै गगन थापा होइन, यो महाधिवेशनले गगन थापालाई भावी प्रधानमन्त्री पनि डिक्लेयर गरेर हिँड्न थालेको हो।
त्यसमा छलफल भइसकेको छैन, तर त्यो भयो भने पनि म चाहिँ आश्चर्यचकित हुन्न। किन भन्दाखेरि हिजो त्यो बहस त विश्वप्रकाश शर्मा स्वयं उहाँले नै छेड्नु भएको हो नि त।
गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर कांग्रेस जानुपर्छ भन्ने त उहाँले भन्नुभएको, त्यो हुन पनि सक्छ।
यहाँ के प्रयत्न पनि भइरहेको छ भने नेतृत्व चयन नगर्ने, सभापति कार्य समिति केही पनि चयन नगर्ने, एज it is, तर गगन थापालाई एउटा सङ्कल्प प्रस्तावको रूपमा भावी प्रधानमन्त्री घोषणा गर्ने, त्यसमा चाहिँ सबै काङ्ग्रेसको देउबा शेखर लगायत सबै भयो भने काङ्ग्रेस एक पनि रहन्छ, राम्रो समाधान पनि आउँछ भन्ने त्यो उपाय मान्न तपाईँहरू तयार हो?
त्यो समाधान होइन। त्यो समाधान किन होइन भन्दाखेरि तपाईँको धेरै तरिकाले बदल्नु पर्नेछ, धेरै पार्टीको विषयमा आन्तरिक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा धेरै छलफल गर्नुपर्छ, धेरै कुरा बदल्नुपर्नेछ। अब मूल कुरा चाहिँ उहाँहरूको हातमा छैन यो कुरा, मैले अघि पनि भने, इभन म त भन्छु दुईवटा महामन्त्रीको हातमा पनि छैन। फ्लोरले जे निर्णय गर्छ त्यही निर्णय आउने अवस्था आइसक्यो। र तपाईँ मैले भने मान्नुहुन्छ भने हिजोको जुन मैले माहौल देखेको छु र जुन नारा सुनेको छु, नेतृत्व परिवर्तनभन्दा तलमा अब काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि मान्नेवाला छैनन्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता सचिन तिमिल्सिना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।